आजको पाठको शीर्षक चाहिँ प्रश्न बनाएर आएको छु। एकचोटि ट्राई मारौँ है त। मलाई नभए पनि हुने,
मलाई नभए पनि हुने,
तर तपाईसँग भएपछि मेरो कन्सिरी दुख्ने
तर तपाईसँग भएपछि मेरो कन्सिरी दुख्ने
के हो? फेरि एकचोटि भनौँ है त। मलाई नभए पनि हुने,
मलाई नभए पनि हुने,
तर तपाईसँग भएपछि मेरो कन्सिरी दुख्ने
तर तपाईसँग भएपछि मेरो कन्सिरी दुख्ने के हो?
के हो? हामी आज हाम्रो बीचमा एकदमै प्रसिद्ध, हामीलाई दुःख दिने, हामीलाई सताउने एउटा रोगको बारेमा कुरो गर्न गइरहेको छु। अनि त्यो बताउनुभन्दा अगाडि चाहिँ म मेरो गाउँको कथा सुनाउँछु। म स्कुल पढ्ने बेलामा हाम्रो गाउँमा चाहिँ एकदमै सबैभन्दा शानदार भएर हिँड्ने व्यक्तिहरू चाहिँ हाम्रो गाउँका टिचरहरू, किनभने उहाँहरूसँग पैसा पनि भएको, गाउँमा जहाँ गए पनि सबैले गनेको, सबैले नमस्कार भन्ने, सबैले उहाँहरूलाई चाहिँ नि वाह वाह गर्ने, सबैले आदर गर्ने, सबैले सम्मान गर्ने। अनि त्यसपछि उहाँहरू एकदम हिँड्दाखेरि चाहिँ नि कहिलेकाहीँ चाहिँ त्यो एउटा पिक्चर याद आउँछ क्या, त्यो मलाई चाहिँ त्यो बोका जस्तै क्या, एकदम शिर ठारेर। अनि त्यसपछि नमस्कार सर भन्ने, नमस्ते के छ भन्दै चाहिँ उहाँहरूले जवाब फर्काउनुहुन्थ्यो। उहाँहरू हिँड्दाखेरि उहाँहरूको हिँडाइ चाहिँ बोका जस्तो थियो। त्यसपछि मकालु वरुण राष्ट्रिय निकुञ्ज भन्ने एउटा संस्था आयो। अनि त्यो संस्थाले चाहिँ 5 क्लास पढेको, 6 क्लास पढेको व्यक्तिहरूलाई लिएर त्यो जङ्गल रुङ्ने रेन्जरहरू रिक्रुट गर्यो। अनि त्यसपछि त्यो रेन्जरहरू आइसकेपछि चाहिँ तिनीहरूको तलब चाहिँ हाम्रो सहरहरूको भन्दा करिब करिब 2 गुणा बढी थियो। अनि त्यो 1-2 वर्षको बिचमा चाहिँ त्यो सहरहरूको मुखबाट चाहिँ के सुन्नु त, थुक्क यस्तो तलब के खानु, यस्तो जिन्दगी के जिउनु भनेर भन्न थाल्नु भएको छ। गाउँमा गाउँलेको मान पनि घट्या होइन, उहाँहरूको तलब घट्या पनि होइन, उहाँहरूलाई चाहिँ नि फेरि त्यो अरू केही अपुग भएको पनि होइन, तर पनि उहाँहरूले चाहिँ नि पहिला चाहिँ एकदम बोका जस्तो भएर हिँड्ने सहरहरू चाहिँ अब मुसा के अरे पानीले भिजेको मुसा जस्तो क्या, थुक्क मेरो जिन्दगी भन्न थाल्नुभयो। के भयो? पहिला बोका जस्तै भएर हिँड्ने, अहिले मुसा जस्तै भयो। के भयो? के हो भन्नुहोस् त, के हो?
मलाई नभए पनि हुने, तर तपाईँसँग भएपछि मेरो कन्सिरी दुख्ने।
के भयो? उहाँहरूको कन्सेरी दुख्यो होइन? किन कन्सेरी दुख्यो? किनभने उहाँहरूले निकुञ्जका कर्मचारीहरूलाई हेर्नुभयो। निकुञ्जहरूका कर्मचारीहरूलाई हेरेपछि तिनीहरूले बढी तलब थापेको देख्नुभयो। उहाँहरूलाई पुगेकै थियो त पहिला, त्यति तलब खाएर त्यति मान सम्मान पाएर उहाँहरू गाउँमा बोका जस्तै भएर हिँडिराख्नु भएकै थियो त। तर उहाँहरूसँग नभएर होइन, उहाँहरूसँग त्यो तलब घटेर होइन, तर तिनीहरूसँग बढी पैसा भएको देखेपछि हाम्रो सहरहरूको कन्सिरी दुख्यो। अनि के भयो अरे? बोकाहरू मुसा बने। अनि वास्तवमा भन्ने हो भने हाम्रो जिन्दगीमा यो चाहिँ एकदमै समस्या छ। अनि यहाँनिर परमेश्वरको वचनमा हेर्ने हो भने एफिसी 1:4-5 चाहिँ यसरी भन्छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर। हामी संसारमा चाहिँ एक दिन हामी संसारबाट बिदा भएर परमेश्वरकोमा जानुपर्छ, त्यतिखेर हामी पवित्र पनि हुनुपर्छ, निष्कलङ्क पनि हुनुपर्छ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। यो संसार बनाउनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार हाम्रो जीवनमा परमेश्वरले लक्ष्य राख्नुभयो, इच्छा राख्नुभयो। ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको थियो। तपाईँ र म चाहिँ परमेश्वरको सन्तान भएर संसारमा परमेश्वरको योजना पुरा गर्नलाई बनाउनु भएको मानिस जाति। अनि त्यसरी नै एफिसी 2:10 चाहिँ येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाटै ती तयारी गर्नुभएको थियो। त्यसकारणले तपाईँ र म चाहिँ परमेश्वरको योजना अनुसार जिउनलाई, परमेश्वरको अनुग्रहमा जिउनलाई बनाउनु भएको हो। तर पनि हामी अन्धो हुन्छौँ। अनि मलाई मेरो कलेज पढ्दाको घटना याद आउँछ। अनि पहिलो वर्ष चाहिँ एकदमै दुःख थियो। हामी 717 जना विद्यार्थी थियौँ।
अनि रिजल्ट आउने बेलामा 19 जनाको रिजल्ट पास भयो। अनि म पनि अर्काको कपी नोट कण्ठ गरेर पास भएछु क्या। अनि थुप्रैले चाहिँ यो त जान्ने मान्छे सम्झिनु भएको छ। अनि एक दुईजना केटीले मलाई चिठी पनि लेख्न थाल्नुभयो, एकदम जान्नेहरूको लटमा परेर। अनि एउटा सुस्मिता भन्ने बहिनीले चाहिँ बाहुनकी छोरी, अनि मलाई चाहिँ चिठी लेख्नुहुन्थ्यो। अनि अब त्यतिखेर अहिले जस्तो फेसबुकमा कुरो गर्न नि नपाउने, भाइबरमा कुरो गर्न नि नमिल्ने, फेसबुक पनि थिएन। अनि त्यसपछि त्यतिखेर म होस्टेलमा बस्थेँ। अनि होस्टेलमा बस्दाखेरि केपी देवकोटा भन्ने वार्डन हुनुहुन्थ्यो। अनि उहाँको कोठामा चाहिँ एउटा ल्यान्डलाइन फोन थियो। अनि पिकनिक भएको थियो। अनि पिकनिकमा म चाहिँ गइनँ त्यतिखेर। अब त्यो पिकनिकमा उठाउने पैसा पनि थिएन। अनि त्यस कारणले मैले चाहिँ छलेर म पैसा जाँदिनँ, पिकनिक जाँदिनँ भनेर गएको थिइनँ। अनि त्यसपछि त्यो पिकनिकको भोलिचोटि चाहिँ, पिकनिकको राति बेलुका चाहिँ सुस्मिताले फोन गरे, त्यो के अरे वार्डनको कोठामा फोन गरे। अनि मलाई बोलाउनु भयो। बोलाएपछि अनि उहाँले चाहिँ नि उसले मेरो नाम चाहिँ सञ्जीव बनाइदिएको थियो। अनि सञ्जीव के छ तेरो, तँलाई मिस गरेर फोन गरेको भन्यो। अनि त्यसपछि अनि तिम्रो कस्तो रह्यो पिकनिक भनेको, हुनुपर्ने मान्छे नै नभएपछि कति रमाइलो हुन्छ भने। अनि त्यसपछि उसले के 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 कुरो भन्नु थाल्यो, मलाई डर लागिरहेको छ वार्डनदेखि होइन। ए हुन्छ त्यो म नोट ल्याइहाल्छु, तपाईँ ढुक्क हुनु, धन्दा नमान्नु, म ल्याइहाल्छु। उसले चाहिँ नि होइन होइन क्या, म तिमीलाई चाहिँ नि त्यो कुरो गर्न होइन होइन म नोट ल्याइहाल्छु भनेर मैले फोन राख्न आँटेँ। म हुन्छ म नोट ल्याइहाल्छु भने। अब त्यहाँ वार्डनबाट बस्नु छ। अनि मैले चाहिँ अब नोटमा हुन्छ म भोलि जसरी भए पनि त्यो नोट ल्याउँछु भन्दाखेरि अनि उसले चाहिँ जवाफमा चाहिँ यो मान्छे कस्तो आदो रहेछ भन्यो कि। मलाई उसको कुरो मैले सुनिरहेको छु, तर अब वार्डनबाट बस्नलाई मैले नोट म भोलि ल्याउँदैछु भनेपछि अनि उसले चाहिँ मलाई के भन्यो अरे, कस्तो आदो रहेछ। अनि जब हामीलाई यो मलाई नभए पनि हुने तर तपाईँसँग भएपछि मेरो कन्सिरी दुख्ने रोग लाग्छ नि, त्यतिखेर हामी आदो नै हुन्छ, हामी उल्टो उल्टो कुरो गर्न थाल्छौँ। अनि यहाँनिर चाहिँ नि हितोपदेश 20:17 हेर्ने हो भने, 17:20 होला, आफ्नो छिमेकीको घरको लालच नगर्नु। त्यो भनेको चाहिँ अरूको ईर्ष्या नगर्नु, अरूको लोभ नगर्नु है। त्यस कारणले यो रोग चाहिँ ईर्ष्या भन्ने रोग हो। ईर्ष्या भन्ने रोगमा चाहिँ मलाई नभए पनि हुने तर अरूसँग भएपछि हामीलाई दुख्ने, मलाई नभए पनि पुग्ने तर अरूलाई राम्रो भएको देखेपछि रिस उठ्ने, त्यस्तो रोगलाई चाहिँ हामी ईर्ष्या भन्छौँ। अनि यो रोग लाग्यो भने चाहिँ यसले हामीलाई चारवटा ड्यामेजहरू गर्छ। पहिलो ड्यामेज चाहिँ ईर्ष्याले मेरो अद्वितीयपनलाई बिर्सिन लगाउँछ। इङ्ग्लिसमा चाहिँ it denies my uniqueness. तपाईँ र म परमेश्वरले बनाउँदाखेरि विशेष योजना राखेर विशेष उद्देश्य पुरा गर्नलाई बनाउनु भएको हो, तर पनि यो रोग लागेपछि न न न न म त होइन भनेर त्यो बिर्सिन्छ है। भजन सङ्ग्रह 129:139 13देखि 16 हेर्ने हो भने परमेश्वर तपाईँले नै मेरो भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो, म भयानक र अद्भुत रीतिले बनाएको छु, तपाईँका कार्यहरू अद्भुत छन्, तर अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्ति गरेको आयु तपाईँको पुस्तकमा लेखेको थियो, त्यसको एउटै कुरा पनि कुनै पूर्ण हुन अघि सब लेखिएका थिए। संसारमा चाहिँ मानिसहरूले बिहा नगरिकन जन्मेका बच्चाहरूलाई अर्कै नाम दिन्छ, तर बाइबल अनुसार चाहिँ बदमास बुवा आमा हुन सक्छ, तर छोराछोरी सबै समान हो। बुवा आमाले चाहिँ बदमासी गरेर फटाई गरेर के के गर्न सक्छ, तर पेटमा आएको बच्चा चाहिँ सबै सुन्दर हो, कुनै पनि बच्चाले गल्ती गर्न सक्दैन। त्यसकारणले संसारले जस्तै त्यो चाहिँ बिहा गरेको बच्चाहरूको एउटा तह, बिहा नगरेकाहरूको अर्को तह, बलात्कारबाट जन्मेको अर्को तह हुन्न। बच्चा बनिँदाखेरि सबै सुन्दर बनेको हुन्छ, सबै महान हुन्छ। रोमी 9:20 यसरी भन्छ, मानिस भएर परमेश्वरलाई जवाफ लाग्ने तिमी को हो? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? हामी संसारमा बनाउनु भयो, तपाईँ र म जे छौँ त्यो परमेश्वरको सृष्टि हो। कतिचोटि चाहिँ त्यो रोग लागेपछि आफू हुनलाई बिर्सिन्छ र अरू हुन मनपर्छ। त्यस कारणले ईर्ष्या रोग लागेपछि म मै हुन बिर्सिन्छ र अरू बन्न खोज्छ भने दोस्रो चाहिँ यो रोग लागिसकेपछि यसले मेरो ध्यानलाई जताततै लगिदिन्छ। एउटा के अरे उसले चाहिँ टिकटकमा जोक्स गरिरहेको थियो, मलाई के भएको यो, हस्पिटलतिर जाउँ डाक्टर मनपर्छ, स्कुलतिर जाउँ टिचर मन लाग्छ, अनि त्यसपछि कता जाउँ फलानु केटो मनपर्छ, यो मलाई कस्तो जता जता त सबै मनपर्छ, यो कस्तो रोग लागेको भन्थ्यो क्या। अनि वास्तवमा भन्यो भने हाम्रो जिन्दगी पनि करिब करिब यो जोक्स भए पनि वास्तविकता पनि हो। हामीलाई चाहिँ नि सधैँ अरू टाढा टाढाको चिजहरू रमाइलो लाग्छ, हामीलाई चाहिँ नि अरू अरू बन्न मन लाग्छ, तर हामीले सिक्नुपर्छ कि म सबै काम गर्न सक्दिनँ। त्यस कारणले यहाँनिर यसरी भन्छ मत्ती 6:24 कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ। एउटालाई घृणा गर्नेछ, अर्कालाई के गर्नेछ अरे? प्रेम गर्नेछ। अनि त्यहाँनिर तलपट्टि हेर्ने हो भने अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैन, या हुँदैन भनेको छैन, तर सक्दैन है। त्यसको मतलब धन नराम्रो भन्न खोजेको होइन, तर हाम्रो ध्यान कहाँ छ है। यहाँनिर लुका 9:62 भन्छ, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। आज बिहान उठेपछि निकको मम्मी र म गफ गर्दै थिएँ, अनि उहाँले मलाई अलिअलि गाली गर्नुभयो, अनि तपाईँले वर्षमा दुईचोटि मात्र घाँस काट्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि म यसो बसेँ, होइन मैले यो हप्तामा नै 3-4 चोटि काटिसकेँ। अनि त्यसपछि फेरि उहाँले चाहिँ यहाँनिर फलानु चाहिँ यस्तो राम्रो हुँदैछ, त्यहाँ पो पैसा कमाउन मिल्दो रहेछ, यस्तो चाहिँ गर्नु पऱ्यो भने के हुन्छ होला। उहाँको दिमागमा कति धेरै आइडिया फुल्छ फुल्छ। अब कहिलेकाहीँ त म त त्यो अनि अघि बिहान चाहिँ हँसाउँदै हुनुहुन्थ्यो, त्यो अस्ति त्यो एउटा बाख्रा 2 महिनासम्म पास्टर क्षेत्रकोमा राख्यो, अनि रुगा लागेछ। त्यो रुगा लागेको बाख्रा चाहिँ मैले ल्याएर यहाँ राखेँ, त्यो सिगानै सिगान थियो क्या। अनि त्यसपछि त्यो चाहिँ यता यहाँ चाहिँ एकदमै बेसरी उफ्रिने एउटा त्यो खसी छ, त्यसलाई पनि सरेछ, त्यसको पनि मुखभरि सिगान। अनि त्यसपछि उहाँले चाहिँ फेरि ल तिमीलाई पनि रुगा लाग्यो भनेर चाहिँ त्यो बोकालाई सोध्दै खसीलाई सोध्दै हुनुहुन्थ्यो क्या। अनि तिमीले मलाई भन्दा त खसीलाई बढी वास्ता गर्छौ नि है भनेको, उहाँ आफै एक्लै हाँस्दै हुनुहुन्थ्यो। तर यहाँनिर केलाई ध्यान दिने, जस्तै आजकल चाहिँ नि हाम्रो स्कुलमा चाहिँ नि थुप्रै छोराछोरीहरू आमा बुवा चाहिँ नि त्यो बिहानदेखि बेलुकासम्म फेसबुकमा व्यस्त, टिकटकमा व्यस्त, अनि त्यसपछि फुर्सद नहुँदो रहेछ। अनि हतार पतार गरेर छोराछोरीलाई कुट्दै त्यो चाउचाउ एटो ख्वास्स किनेर हालेर पठाउनुहुन्छ। हाम्रो ध्यान तितर बितर छ क्या, जताततै छरिएको छ क्या। यो पनि गर्न मन लाग्छ, त्यो पनि गर्न मन लाग्छ, त्यहाँ पनि पुग्न मन लाग्छ, त्यो पनि भेट्न मन लाग्छ। अनि त्यसपछि यता नै उता, हातमा जुत्ता। त्यस कारणले ईर्ष्या भन्ने रोग लागेपछि म विशेष हो भन्ने कुरो पनि बिर्सिन्छ, उसको ध्यान पनि उड्छ। तेस्रो कुरो, ईर्ष्याले मेरो समय र सामर्थ्यलाई नाश पार्छ। इङ्ग्लिसमा चाहिँ it waste my time and energy है। यहाँनिर उपदेशकको 4:4 र 8, 4:4 र 8मा चाहिँ अनि मैले यो पनि देखेँ कि सबै परिश्रम र उपलब्धि चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणले मात्र हुँदा रहेछ। मान्छेले चाहिँ किन यति धेरै खटेको खटेकै जोतेको जोतेकै परिश्रम गरेकै गरेको हुँदो रहेछ भन्दाखेरि उसले अरूलाई ईर्ष्या गरेर गर्दो रहेछ। यो पनि व्यर्थ र बतासलाई खेदे जस्तो मात्र हो। एउटा एक्लो मानिस थियो, त्यसका न त छोरा न दाजुभाइ थिए, त्यसको परिश्रमको अन्त्यै थिएन। तापनि त्यो आफ्नो धन सम्पत्तिमा सन्तुष्ट हुँदैन थियो। त्यसले सोध्यो, कसका लागि म मेहनत गरिरहेको छु? जीवनको सुख म किन त्याग्दैछु? यो पनि व्यर्थ र दुःखदायी कुरा। आज वास्तवमा संसारमा त्यस्तै छन्। पैसा कमाउँछु भनेर कहाँ जान्छन्, त्यसपछि पछि पो होस खुल्छन्। पैसा कमाउँछु भनेर के गर्छन्, पछि पो होस खुल्छ है। त्यस कारणले ईर्ष्या भन्ने रोग लाग्यो भने म विशेष भन्ने कुरो पनि बिर्स्यो, मेरो ध्यान पनि उड्यो, मेरो समय पनि सिद्धियो, मेरो पैसा पनि खेर गयो। अनि यहाँनिर हेर्ने हो भने चौथो नम्बरमा ईर्ष्या भन्ने रोग लाग्यो भने यसले सबै खाले पापहरूतिर डोर्याउँछ। तपाईँले भन्नुहोस् त, सबै खाले पापहरूतिर डोर्याउँछ।
सबै खाले पापहरूतिर डोर्याउँछ।
इङ्ग्लिसमा चाहिँ it leads to के अरे एभ्री अदर सिन्स है। यहाँनिर याकुब 3:16 के अरे 16मा चाहिँ किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, जहाँ भनेको घरमा हुनसक्छ, अफिसमा हुनसक्छ, अनि काममा हुनसक्छ, त्यहाँ चाहिँ भाँड मैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। जब ईर्ष्या हुन्छ दाजुभाइ मिल्दैन। हाम्रो यो छिमेकीले घर किन बनाएको भन्दाखेरि ऋण लिई किन बनाएको भन्दाखेरि माथिल्लो दाजुले बनायो, तल्लोले पनि ऋण लिएर बनायो, तल्लोले बनाएपछि फेरि माथिल्लोले थप्यो, फेरि अब फेरि माथिल्लोले थपेको देख्दै फेरि तल्लोले कोसिस गर्दैछ। त्यस कारणले के गरेको यो जिन्दगीमा, ऊभन्दा म माथि, ऊभन्दा म माथि, ऊभन्दा म माथि। अनि त्यसपछि त्यति मात्र होइन, दाजुभाइ काट्छन्, छोराछोरी बेच्छन्, मान्छेहरू सबै किसिमका भ्रष्ट कामहरूतिर लाग्छन्। यहाँनिर याकुब 1:14 तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभेर परीक्षामा पर्दछन्। कतिले चाहिँ मलाई यसले फसायो, मलाई शैतानले फसायो भन्छ। होइन, शैतानको काम त फसाउने नै हो, तर कहिलेकाहीँ शैतानले नफसिकन यहाँनिर बाइबलमा चाहिँ यसरी भन्छ, याकुब 1:14 हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछन्। केबाट अरे? खराब इच्छाबाट लोभिएर परीक्षामा पर्दछन्। तपाईहरुलाई ल गोबर खाने परीक्षा राख्यो भने तपाईँले खानुहुन्छ? खानुहुन्छ? मुत पिउने? किनभने हामीसँग त्यो इच्छा छैन के, तर हामीसँग अरू चिज छ, पिउने कुरो छ, पैसा छ, अर्काको छोराछोरी जिस्किने बानी छ, अर्काको श्रीमती जिस्किने बानी छ, अर्काको श्रीमान ताक्ने बानी छ। म अहिले बुझ्दै बुझ्दिनँ यो के भएको संसारमा, केटै सिद्ध्या जस्तो केटी सिद्ध्या जस्तो, बिहा गर्दाखेरि एउटा सिङ्गल छानेर बिहा गर्ने, अर्काको श्रीमती ताक्ने, अर्काको श्रीमान ताक्ने, यो कस्तो जुनी हो यो? किनभने हामी आधो भएपछि जे पनि गर्छौँ। के गर्छौँ अरे? आधो भएपछि हामी जे पनि गर्छौँ है। त्यसकारणले अब यो रोगबाट कसरी निस्किने भन्दाखेरि यहाँनिर एउटा मत्ती 20 अध्यायमा दाग परेका खेतालाहरू भन्ने छ। अब यसको चाहिँ म निचोडमा चाहिँ सुनाउँछु। त्यहाँ चाहिँ नि अलपत्र हल्लुरे मान्छेहरू, काम नपाएका मान्छेहरू थियो। त्यो काम गर्ने मान्छेहरू चाहिँ नि बेरोजगार बसिरहेको बेलामा एउटा मालिकले चाहिँ बोलाउँछ, मेरो खेतमा काम गर्न आऊ। बिहान उठेर काममा बोलाउँछ, तिनीहरूलाई काममा लाउँछ। दिउँसोतिर गएर फेरि मान्छे भेट्छ, काममा लाउँछ। त्यहाँ चाहिँ चारचोटि काममा लाउँछ कि। अनि त्यसपछि बेलुका 3 बजीतिर पनि मान्छे बोलाउँछ, काममा लाउँछ। अनि त्यसपछि बेलुका चाहिँ त्यो ज्याला दिने बेलामा चाहिँ अब त्यो अन्तिममा आएका मान्छेहरूलाई चाहिँ नि दिएको थियो कि जति दिन्छु भनेको थियो त्यो एक दिनको ज्याला दियो। अनि त्यसपछि सुरुमा आउनेहरू चाहिँ ल 3 बजे आएको मान्छेलाई पनि पुरै ज्याला दियो यार। अनि त्यसपछि सुरुकाहरूले सोच्न थाल्यो, हो मलाई त आज भरे पो दिन्छ कि क्या हो भनेर चाहिँ नि सोध्छन्। तर पाउने बेलामा फेरि त्यो एक दिनको ज्याला पायो। अनि त्यसपछि तिनीहरू बेसरी रिसाउँछन्, मालिकको विरुद्धमा रिसाउँछन्, गनगन गर्छन्। अनि गनगन गरेपछि अनि मालिकले सोध्छ, तिमीलाई मैले केही अन्याय गरेको छु? गरेको छैन। मैले तिमीलाई चाहिँ नि एक दिनको ज्याला दिन्छु भने हो कि होइन? हो। मैले दिएको छु कि छैन? दिनुभएको छ। अनि त्यसो भए तपाईँ किन रिसाएको त नि? म जसलाई जति दिन मन लाग्छ मैले दिन्छु, तपाईँलाई मैले दिनमा दिन्छु भनेको वचन त मैले पुरा गरेको छु भनेपछि तिनीहरू अझ बेखुसी भएर फर्किन्छ। तर तिनीहरू आधो भएको, तिनीहरू बेखुसी भएको किन हो रे? त्यही पछि अरू आउनु काम गरेका गर्न आएरलाई हेरेर त हो नि होइन? उनीहरूलाई अन्याय अत्याचार भएको छैन, तर पछि आउने मान्छेहरूलाई हेऱ्यो अनि त्यसपछि तिनीहरूको दिन सुख उड्यो। त्यस कारणले ईर्ष्याबाट, यो रोगबाट जोगिनलाई अब हामीले अघि नै हेऱ्यौँ, ईर्ष्या लाग्यो भने, यो रोग लाग्यो भने म विशेष हो भन्ने कुरो पनि बिर्स्यो, मेरो ध्यान पनि सबैतिर गयो। अनि त्यसपछि के अरे मेरो समय र पैसा पनि बर्बाद भयो र मलाई चाहिँ नि थुप्रै पापहरूतिर फस्ने सम्भावना रहन्छ भने अब बच्ने तरिका के? बच्ने तरिका चाहिँ पहिलो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, इर्स्यालाई मेरो हृदयबाट उखेल्न
इर्स्यालाई मेरो हृदयबाट उखेल्न मैले
मैले कहिले पनि आफूलाई अरूसँग दाँच्नु हुँदैन।
कहिले पनि आफूलाई अरूसँग दाँच्नु हुँदैन।
यहाँनिर तलपट्टि हेर्ने हो भने never compares myself to others. हामी आफैले आफैलाई अरूसँग दाँच्नु हुँदैन है। तर पनि अब नेपालीहरूको लागि दाँच्ने खेल त हाम्रो एकदमै सबैभन्दा प्यारो घरेलु खेल हो। यो नगरिकन, यो खेल नखेलिकन हामी बच्नै सक्दैनौँ। जे पनि दाँच्छौँ हामी, त्यो श्रीमानको नाक अर्काको श्रीमानको नाकसँग दाँच्छौँ, आफ्नो छोरा अर्काको छोरासँग दाँच्छौँ। अनि वास्तवमै भन्यो भने दिल दाई, अर्क भाइ र के अरे ब्लेसनको बुवाको कारणले मलाई घरमा कति धेरै गाली छ भने दिल दाईले घाँस काटिसक्यो, त कुर्सीमा बसेर के हेरिरह भन्नुहुन्छ। फेरि एकछिनपछि अर्को भाइले पर टोयलेट बनाइसक्यो, तिमी कुर्सीमा बाँदर जस्तो के बसिरह भन्नुहुन्छ। फेरि अब उहाँले मलाई त्यो भनिराख्नु आवश्यक थियो थिएन नि। तर पनि उहाँले चाहिँ नि यो के अरे उहाँहरू एकदम मेहनत गरेको देखेपछि अनि उहाँलाई के जल्दो हो, उहाँभित्र के कुतकुती लाग्दो हो, अनि त्यसपछि आएर के खालको मान्छेहरू छ, कुर्सीमा बस्या छ बस्या छ, फलानाले यस्तो गरिसक्यो, त्यहाँ यस्तो गरिसक्यो भनेर उहाँ भन्नुहुन्छ। यहाँनिर मत्ती 20 अध्यायको 8-10 हेर्ने भने 5 बजे काममा लागेकाहरू आए र तिनीहरू हरेकले पुरा दिनका ज्याला पाए। तब पहिला ज्याला लागेकाहरूले सो देखे। पहिलो ज्यालामा लागेकाहरूले चाहिँ 5 बजे आएको 1 घन्टा मात्र काम गर्ने मान्छेहरूलाई पनि पुरै ज्याला दिएको देख्यो। तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे। अनि त्यसपछि तलपट्टि हेर्ने हो भने आफ्नो तारिफ आफैले गर्ने कुनै कुनै व्यक्तिहरूसँग हामी आफैले के अरे आफैलाई एकै श्रेणीमा राख्न अथवा आफैलाई तिनीहरूसँग दाँच्न हामीले साहस गर्दैनौँ। तर तिनीहरू आफूले आफैलाई एकअर्कासँग नापेर हेर्दा अथवा दाँच्दा तिनीहरू बेसमझका हुन्छन्। के हुन्छन् अरे? बेसमझ भनेको बुद्धि नभएको जस्तो हुन्छ भनेको, आधो हुन्छ भनेको। दाँच्न थालेपछि हामीले त्यो राम्रो कुरोहरू देखि बिर्सिनुहुन्छ। म पनि त म कुर्सीमा बसे पनि केही राम्रा गुण त होला नि, होइन? तर उहाँले देख्नुहुन्न, त्यतिखेर चाहिँ अर्काले गरेको राम्रो मात्र देख्नुहुन्छ अनि रिस उठ्छ। हाम्रो छोराछोरी अरूसँग दाँच्नु हुँदैन, यो दाँच्ने खेल खेल्नु हुँदैन। दाँच्यो भने कि अरूले आफूभन्दा राम्रो गरेको देखिन्छ, थुक्क म खत्तम जस्तो लाग्छ, कि अरूभन्दा आफू राम्रो देखिन्छ अनि ओहो म त के होस् अनि सुनै पो हो कि क्या हो जस्तो लाग्छ। तपाईँ सुन पनि होइन, तपाईँ आदो पनि होइन, तपाईँ परमेश्वरले बनाएको विशेष हो, विशेष सृष्टि हो। त्यही पनि तपाईँ र म भित्र पापको बिउ पसेकोले हामीलाई निउ खोज्ने मन लाग्छ, हामी आदो बन्छौँ, हामी हराउँछौँ है। त्यस कारणले हामीले चाहिँ नि कहिले पनि आफूसँग अरूलाई दाँच्नु हुँदैन, आफ्नो श्रीमती अरूसँग दाँच्नु भएन, आफ्नो श्रीमान अर्कासँग दाँच्नु भएन। अनि बिचरा त्यो के अरे हाम्रो सिद्धान्तको बुवाले बिहानै तलबाट पानी स्कुटरमा ल्याइ पुऱ्याउँछ, ऊ त्यहाँ चाहिँ सिद्धान्तको बाबाले पानी ल्याइसक्यो, तपाईँ अहिलेसम्म उठ्नु भएको छैन भन्नुहुन्छ फेरि एकछिनमा। हजुरहरूले माइन्ड नगर्नुहोस्, मैले चाहिँ हाम्रो घरको कथा सुनाएको तपाईँ परिवार भएकोले है। तर यहाँनिर गलाती 4:6 के अरे 6:4 प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी, आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। जिन्दगीमा एउटा गोल चाहिँ तपाईँले अरूसँग नदाँच्ने, अरूलाई नहेर्ने, आफैले आफैलाई हेर्ने, वाह म चाहिँ हो, मैले ठिकै गरेको हो भनेर गर्व गर्नु छ भने हामीले चाहिँ म चाहिँ परमेश्वरको सृष्टि हो, मेरो जीवनमा परमेश्वरले गर्नुभएको अनुग्रहहरूलाई, राम्रो कुराहरूलाई मैले हेर्न सिक्नुपर्छ। अस्ति म के अरे मेरो भाइको त्यो घरमा बसेर खाना खाँदै थिएँ, अनि घरको पछाडिपट्टि आज मलाई खाना बाहिर ल्याइदिने है भनेर पछाडिपट्टि गएर खाएँ। अनि त्यो दिन मैले 2 घन्टा लाएर खाएँ खाना। किन त्यसरी खाइयो भन्दाखेरि त्यो भाइलाई मैले सुरुमा काठमाडौँ ल्याउँदाखेरि एउटा सिगाने थियो, अनि हिलोमा डुबेको मान्छे थियो। अनि त्यो मान्छे अहिले अमेरिकामा एकदमै राम्रो घर किनेर राम्रो जीवन बिताएको देखेपछि मैले किनेको त होइन, तर आफैलाई गर्व लाग्यो क्या, ए म जस्तो मान्छे एउटा गाउँमा गोठमा हिलोमा डुबेको मान्छे काठमाडौँमा पनि एक्लै आइयो, अमेरिकासम्म पनि एक्लै गइयो। त्यति मात्र होइन, यहाँ पनि चर्च सुरु गर्यो। मैले सिकाएका अर्थ उपदेशका मान्छेहरू अहिले कहाँ कहाँ पुगिसके, कस्तो राम्रो यार। अनि मलाई चाहिँ नि त्यो दिन त्यो सिम्पल भात खाएँ, तर 2 घन्टा लाएर आएँ, यस्तो मजा मानेर खाएँ, ढल्की ढल्की खाएँ क्या मैले। त्यस कारणले जिन्दगीमा आफैले आफैलाई हेरेर कसैसँग नदाजिकन आनन्द मनाउन सिक्नुपर्छ, अर्कासँग दाज्नु हुँदैन। हिजो चाहिँ नि मेरो विज्ञानको सरले चाहिँ नि, सर तपाईँलाई त त्यो विद्यार्थीहरूले उडाउँछ भन्छन्, उडाउँछन्, उडाउने मान्छेले उडाउँछन्, थोत्रे मान्छेको ध्यानै थोत्रे कुरामा त हुन्छन्। गरिबहरू धनी बन्न सक्दैन, अनि गरिब के अरे धनीहरूको गिल्ला गरेर बस्ने त हो नि, होइन र? जस्तै त्यो अमेरिकामा एउटा वालमार्ट भन्ने पसल छ, सबै मान्छेले त्यसको के के कुरा काट्छ, यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ त्यस्तो हुन्छ, त्यहाँ चाहिँ त्यस्तो हुन्छ, त्यहाँ चाहिँ त्यस्तो हुन्छ भनेर। तर किन्न फेरि त्यही पुग्छ, उसलाई मन पनि पर्दैन, किन्न त्यही पुग्छ। अनि संसारमा धनीहरूको विरोध पनि गर्छ, फेरि गरिब हुन्छु भन्ने म त गरिब बन्छु भनेर ताक्ने मान्छे कोही पनि भेटेको छैन। किन भन्दाखेरि उनीहरू आधो भएको छन्। त्यसैले हामीले चाहिँ जिन्दगीमा एउटा गोल चाहिँ आफूलाई अरूसँग दाँच्नु हुँदैन। तपाईँले भन्नुहोस् त, मैले मलाई अरूसँग दाँच्नु हुँदैन। त्यति मात्र होइन, तपाईँ बिहा गरेकाहरूले आफ्नो जीवनसङ्गी अरूसँग नदाँच्नुहोस्, तपाईँको छोराछोरी अरूसँग नदाँच्नुहोस्। सबै फरक फरक हो। हामी परमेश्वरले बनाएको एउटा सृष्टि हो। जे हातमा पर्यो पर्यो, सिद्धो। अब यहाँ चाहिँ यस्तो भइदिए हुन्थ्यो, त्यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भन्ने छैन। तपाईँले चाहिँ नि जुन दिन ल म नमरेसम्म म त तपाईँलाई दिएँ भनेपछि सिद्धो। मलाई मेरो श्रीमतीले एकचोटि यस्तो मजाले ठटाउनु भयो, त्यो मलाई चाहिँ अफिसबाट एउटा गुडिया दिएर पठाएको थियो छोरीलाई दिनलाई। अनि त्यसपछि त्यो गुडिया निकालेर यसो ढोकाबाट छिर्दै थिएँ, उहाँले चाहिँ नि त्यो गुडिया देख्न पाएको छैन, बोल्नु पनि पाएन कि। उहाँले चाहिँ नि त्यो रिमोटले झटाएर हान्नुभयो, किन त्यो पैसा खर्च गरेर त्यस्तो गुडिया किनेको भनेर। अनि यहाँनिर लाग्यो कि यस्तोमा लाग्यो, अनि यस्तो बेसरी दुख्यो, मन पनि बेसरी दुख्यो कि कस्तो मान्छेसँग फसेछु जस्तो पनि लाग्यो। तर एकछिन बसेँ, होइन मैले त भनिसकेको छु, अब मरे पनि बाँचे पनि जे जे पर्दा पनि यसैसँग भनेको छु। अनि फेरि बल साँचेर आँट गर्ने हो जिन्दगीमा है। दोस्रो कुरो हो, तपाईँले मेरो पछि पछि भन्नुहोस्, इर्स्यालाई मेरो हृदयबाट उखेल्न मैले अरूको जीवनमा परमेश्वरले गर्नुभएको भलाइको उत्सव मान्न सिक्नुपर्छ।
परमेश्वरले गर्नुभएको भलाइको उत्सव मान्न सिक्नुपर्छ।
Celebrate God's goodness to others. यहाँनिर रोमी 12:15 भन्छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। यो दोस्रो गर्न त सजिलो छ, मान्छे रोइरहेछ भने गएर हामी पनि उ गरेर रोइदिन, आँसु खसाल्न समस्या हुन्न। तर सँगैको साथीले घर बनायो भने फुल लिएर तपाईँ जानु त हुन्छ, तर भित्रभित्र कस्तो कस्तो त जल्छ क्या। सँगसँगै पढेको साथी फेल भयो, के अरे पास भयो, आफू फेल भयो भने त्यसलाई बधाई छ भन्न जाँदाखेरि कता कता दुखे जस्तो लाग्छ, राइट? जिन्दगीमा जुन मान्छेले आफ्नो सफलतामा मात्र रमाउन सिकेको मान्छे हो, तिनीहरू जिन्दगीभरि दुखी नै भएर बस्ने हो। तर जुन मान्छेले अरूको सफलतामा रमाउन सिकेको हुन्छ, तिनीहरू जहाँ बसे पनि रमाइलो लाग्छ। म सँगसँगै मभन्दा अगाडि पढाउने दाईहरू सरहरू कोही चाहिँ अहिले रक्सी खाएर यसो गरेर बस्नुहुन्छ, अनि उहाँहरूले बेला बेलामा भन्छ थुक्क मेरो जिन्दगी भन्नुहुन्छ। किन भनेको मैले 2 क्लासदेखि पढाएको सिगान पुछ्दै पढेको केटाहरू कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, म भने यही भन्नुहुन्छ क्या। अनि मैले पढाएको एक दुईजना भाइ अमेरिकामा छ, एक दुईजना भाइ बेलायतमा छ, अनि तिनीहरूले फेसबुकमा राम्रो कुरो देख्यो भने फेरि खुसी लाग्छ क्या। किनभने जिन्दगीमा हामीले अरूले प्रगति गर्यो भने म डुब्यो होइन, उनीहरूको सफलतामा रमाउन सिक्नुपर्छ। खुसी मान्न सिक्यो भने खुसी नै खुसी हुन्छ है। त्यस कारणले यहाँनिर मत्ती 10:12-11 यसरी भन्छ, जब पहिला ज्याला लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरूले हरेकले पनि एक दिनको ज्याला पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगन गर्न लागे। उनीहरूले चाहिँ विरोध गर्न लागे, कम्प्लेन गर्न लागे। अनि मसँग पनि अब जस्तै मेरो इनिसिएसनमा अर्को पनि स्कुल सुरु भयो तल लाइफ प्रेप भन्ने। अनि अहिले चाहिँ नि हामी सँगसँगै सुरु गरेको अरू चाहिँ नि 6वटा स्कुल छ। अनि कोही कोही चाहिँ मान्छे मसँग यहाँ रिसाउँछ, अनि फेरि लगेर त्यहाँ हाल्छ। अनि मैले यहाँनिर भन्न खोजेको चाहिँ हामीले कतिवटा कुरो गनगन गर्ने ती कुरोहरू चाहिँ आफूले चाहिँ नि अन्याय भएर होइन, तर अरूको कुरो देखेपछि हामीलाई त्यस्तो लाग्छ है। यहाँनिर कोरन्थीको पहिलो कोरन्थी 13:4 प्रेमले डाहा गर्दैन। भन्नुहोस् त, प्रेमले डाहा गर्दैन हो। हामी चाहिँ वास्तवमा अरू सफल भएको देख्यौँ, अरूको जीवनमा परमेश्वरले अनुग्रह गरेको देख्नुभयो, अनि त्यस्तो भयो भने चाहिँ हामीले उत्सव मनाउन सिक्नुपर्छ। मलाई यस्तो गजब लाग्छ, जस्तै अस्ति मैले चाहिँ नि दुईटा फुटबल खेलाडीहरूको काम भन्दै थिएँ, अनि फुटबल खेलाडी त भएन, दुईटा स्टारहरूको भन्दै थिएँ। एकजना सानी त्यो चट्ट जिउ परेको एकदम फुर्तिलो केटी छ क्या फुटबल खेल्ने, उसको नाम चाहिँ प्रीति राई हो। अनि त्यसपछि त्यो बहिनी देख्ने बित्तिकै चाहिँ मलाई हाम्रो पिन्जुङ मिसको याद आउँछ क्या, टक्क जिउ पनि उस्तै उस्तै, फुर्ती पनि त्यस्तै त्यस्तै, त्यो के अरे सुकेको जिउ तर लुकेको तागत होइन। अनि तर म विचार गर्दै थिएँ क्या, अब उसले पदक पनि ल्यायो, देशलाई नेपालको खेलाडी पनि भन्ने पनि भयो, तर अबको 15 वर्ष पछाडि प्रीति राईको श्रीमानले के दुःख पाउँछ अनि पिन्जुङको श्रीमानले कस्तो सुख पाउँछ, म सोच्दै थिएँ क्या। अब ऊ चाहिँ नि अहिले आफ्नो भाइ बहिनी पढाएर आफू पनि पढेर जीवनको लागि केही गर्नुको सट्टामा अहिले ऊ चाहिँ नि एउटा बललाई लात्तले हानेको छ, एउटा पोस्टमा छिराएको छ, के के न भयो भनेको छ। बललाई लात्तले हानेर त्यो चाहिँ फलामको दुलोभित्र बल छिराएर रमाउनुभन्दा, त्यस्तो पदक पाउनुभन्दा त घरमा लसुन केलाउन सिक्नु धेरै राम्रो हो क्या, धेरै महान काम हो क्या। तर हाम्रो ध्यान नै गलत ठाउँमा छ। घरमा सिन्को नभाज्ने, भाँडा माझ्न नि नजान्ने, कटु धुन नि नजान्ने, बाहिर गएको छ, बल उफारेको छ, अन्डा खाएछ, दुध पियाछ, चना खाएछ, अनि त्यसपछि मोटा छ, त्यो खसी जस्तै के, खसी पनि होइन बोका जस्तै। त्योभन्दा जिम्मेवार भएर आफ्नो भाइ बहिनी आफ्नो परिवारको स्याहार सुसार गर्न सिक्यो भने त्यो चाहिँ एकदम महान हो। त्यसले देशलाई पनि सम्पन्न बनाउँछ, त्यसले परिवार सम्पन्न बनाउँछ। भोलि पर्सि प्रीति राई बिरामी भएर हस्पिटल जाँदा र पिन्जुङ बिरामी भएर हस्पिटल जाँदा पिन्जुङको साथमा एउटा पढेको बहिनी सोनिया उभिन्छ, पिन्जुङको साथमा एउटा पढेको भाइ छुवाङ उभिन्छ। तर उसको जीवनमा के हुन्छ? अहिले खेलाडीहरूको भविष्य, यिनीहरूको वृद्धकाल देख्यो भने म त मेरा छोराछोरीले कहिले पनि खेल नखेलोस्, मेरो चिनेका मानिसहरूले कहिले पनि खेल नखेलोस्, किनभने त्यो अझ फुटबल खेलाडीको त ठिकै ठिकै छ, यिनीहरूले हात खुट्टा एक दुईचोटि भाँच्ला फुटबल खेलाडीहरूले। बक्सिङ गर्नेहरूको त त्यो पुरै ब्रेन नै ड्यामेज हुन्छ। तिनीहरू चाहिँ नि पछि चाहिँ नि 40-45 गरिसकेपछि तिनीहरूको सोच्ने क्षमता विकास हुँदैन, श्रीमतीसँग चाहिँ नि टोक्ला जस्तो गर्छ, एकदमै नराम्रो छ। मान्छेको नाकमुख हाल्ने पनि खेल हुन्छ भने अर्को ढल्या छ, रगत भएछ, के के जित्यो, म त बरु हार्छु, त्यस्तो खेल त खेल्दा नि खेल्दिनँ, त्यो पदक त्यत्तिकै दिन आयो भने लिँदा नि लिँदैन, त्यस्तो के के खेलेको। तर पनि हामी आधो भएपछि हामी के के गर्छौँ, भिरबाट हाम फाल्छौँ, के अरे गडेउला खाएर बस्छौँ। त्यसैले ईर्ष्या भन्ने रोग लागेको मानिसहरू हामी त्यहाँबाट बस्नु छ भने पहिलो कुरो आफूलाई अरूसँग दाँच्नु भएन। अर्को कुरो अरूको जीवनमा परमेश्वरले राम्रो काम गर्नुभयो भने हामीले उत्सव मनाउन सिक्नुपर्छ भने तेस्रो मेरो पछि पछि भन्नुहोस्, इर्स्यालाई मेरो हृदयबाट उखेल्न
इर्स्यालाई मेरो हृदयबाट उखेल्न मैले
मैले मसँग जे छ
मसँग जे छ
र म जे हुँ
र म जे हुँ
त्यसमा धन्यवादी हुन सिक्नुपर्छ।
त्यसमा धन्यवादी हुन सिक्नुपर्छ।
इङ्ग्लिसमा चाहिँ be grateful for who I am and what I have. 1 कोरिन्थी 4:6-9 अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डमा फुल्दछौ? तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनी भइसकेका छौ, हामी बिना तिमीहरू राजा भएका छौ, तिमीहरूले साँच्चै राज्य गरेको भए हुन्थ्यो, ताकि हामी पनि तिमीहरूसँगै राज्य गर्न सकौँ। अनि यहाँनिर चाहिँ यो कोरिन्थी भन्ने एउटा मण्डली थियो, तिनीहरू यति छारा मण्डली थियो कि आमासँग बिहा गर्ने, अनि त्यसपछि उनीहरूले शिक्षा चाहिँ कस्तो पाएको थियो भने, अब क्रिस्चियन भइसकेपछि हामी स्वर्ग जान्छौँ, स्वर्ग जाने भनेको आत्मा मात्र हो, यो शरीर यहीँ रहन्छ, त्यस कारणले शरीरमा जे जे आनन्द लाग्छ त्यो सबै गरे हुन्छ भन्यो कि, त्यसरी सिकायो। अनि त्यसपछि उनीहरू चाहिँ नि एउटाले थुप्रै श्रीमती ल्याउने, आमासँग बिहा गर्ने, जे जे गर्न मन लाग्यो रक्सी पिउने, जे जे गर्न मन लाग्यो सबै गरेको। अनि तिनीहरूलाई गाली गर्दाखेरि चाहिँ तिमीहरू घमण्ड गर्छौ, तिमीहरू यस्तो गर्छौ, तिमीहरू त्यस्तो गर्छौ, तर तिमीहरू ठिक गरिरहेको छैनौ। अनि अस्ति म पोस्ट गर्दै थिएँ, म चाहिँ नि यो संसारमा भएका सबै क्रिस्चियनहरूलाई मेरो दाजुभाइ भन्छु, तर कोही कोही दाजुभाइहरू आजकल औँठी चुम्न जाँदैछन्। अब चाहिँ नि सेतो लुगा लाएर अनि त्यसपछि क्रुस राखेर गरेर चाहिँ औँठी चुम्दै हिँडिरहेछन्। कोही कोही मान्छे फेरि धामी झाँक्री बन्न खोज्दैछन्। क्रिस्चियन भयो भने तपाईँ लड्नै पर्छ, लडीबुडी गर्नुपर्छ, हाहा र हुहु गर्नुपर्छ। होइन, जब तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ तपाईँ सभ्य बन्नुहुन्छ, सध्य बन्नुहुन्छ, तपाईँ धार्मिक पागल बन्नु पर्दैन, हाहा र हुहु गरेर उफ्रिनु पर्दैन है। अनि यहाँनिर उपदेशक 6:9 आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनु अरू कुराको लोभ गरिरहनुभन्दा असल छ। त्यस कारणले जिन्दगीमा हामीले यस्तो लक्ष्य राख्नुपर्छ, आफ्नो जिन्दगी जिउने हो, अरूले जेसुकै गरून्। त्यस कारणले यो चाहिँ जोसको साथ मेरो पछि पछि पढौँ। उपदेशक 6:9, आफूसँग जे छ
आफूसँग जे छ
त्यसमा सन्तुष्ट हुनु
त्यसमा सन्तुष्ट हुनु,
अरू कुरोको लोभ गरिरहनुभन्दा
अरू कुरोको लोभ गरिरहनुभन्दा
असल छ।
असल छ।
आजकल त मैले चाहिँ नि मेरो श्रीमतीले त्यो चिच्याएको चाहिँ मैले त्यसलाई माया सम्झिन्छु, त्यो माया नै हो। अनि उहाँले चाहिँ मलाई पहिलो ए थचे भयो भनेर बोलाउनुहुन्छ, हजुर भन्यो। त्यो तुरुन्तै जवाब दिएन भने फेरि उहाँसँग अरू दुईवटा डिग्रीको नाम छ क्या, अनि त्यस कारण त्यो नाम सुन्नुभन्दा अगाडि नै हजुर भन्यो। अनि रमाउने हो, आफ्नै श्रीमतीसँग रमाउने हो। उहाँले गरेको कुरोमा जिन्दगी बिताउनु 21 वर्ष बितिसक्यो, अब बाँकी जिन्दगी उहाँसँगै रमाउने हो। अनि त्यसपछि अब कहिलेकाहीँ मेरो छोरोले चाहिँ नि छोरो यस्तो भनेर एकदम कुरो सम्झाउनको कुरो होइन, हुन्छ हुन्छ भइहाल्छ भनेर एकदम त्यो रुखो भएर ढोका थुन्छ। अनि फेरि एकछिन बस्यो, रमाउने हो, आफ्नो छोरा त्यही हो, रमाउने हो, आफ्नो छोरी त्यही हो, रमाउने हो, आफ्नो परिवार त्यही हो, रमाउने हो। जे छ त्यसमा रमाउन सिक्नुपर्छ। हाम्रो जिन्दगीमा नभएको कुरो, मैले मेरो क्षमताभन्दा बाहिरको कुरो हेरेर म पागल बन्नु हुँदैन, म यसमा खुसी हुन सिक्नुपर्छ। खुसी छनौट हो। तपाईँ जति धेरै खुसी हुन चाहनुभयो तपाईँलाई त्यति नै खुसी लाग्छ। तपाईँ त्यो व्यक्ति चाहिँ नि त्यो हेरेर त्यसलाई जति रमाइलो मान्नुहुन्छ त्यति नै रमाइलो लाग्छ। तर तपाईँले त्यसको अपोजिटमा न्यु खोज्ने कुरो खोज्यो भने मलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ नि सुरुदेखि एउटा इच्छा थियो कि हामीले अब म त बिहा गरेको भोलिचोटि काम गर्नु गएको, त्यो हनिमुन भन्ने थाहा थिएन, पिकनिकमा जाने भन्ने कुरो थाहा थिएन। अनि त्यसपछि एउटा रहर चाहिँ के थियो भने बसमा सँगै यात्रा गर्ने अनि दुईजना गफ गर्दै यात्रा गर्ने। तर हामी बसमा अहिलेसम्म यात्रा गरेका छैनौँ है, दुईजना त्यसरी टिकट काटेर दुईजना मात्र बसेर यात्रा गरेका थिएन। अनि त्यसपछि 2011मा चाहिँ अमेरिका जान पाइयो। अमेरिकामा जान पाउँदाखेरि दुईजना चाहिँ अब सँगै जान पाइयो नि त। अब कस्तो उहाँ चाहिँ खुसी भएर चाहिँ हो त अमेरिका जाने भनेर गएको भए कति रमाइलो हुन्थ्यो। तर त्यतिखेर उहाँ चाहिँ भालु जस्तै फुल्नु भएको थियो। उहाँले केही महिनासम्म 3 महिनासम्म त अमेरिका जाँदिनँ भन्नुभयो। अनि त्यसपछि मेरो काम छोड्नुपर्ने, मेरो यहाँ छोड्दै छोड्दिनँ, जाँदै जाँदैन, त एक्लै जा भन्नुहुन्छ, फेरि के भन्नुहुन्छ। अनि त्यसपछि गएपछि अनि सँगै बसेर उहाँ खुसी भए पो। त्यतिखेर उहाँ चाहिँ नि अब एउटा कुरो बिग्रियो कि तेरो त ढङ्गै छैन भन्नुहुन्छ। अनि त्यसपछि फेरि त्यतिखेर निकलाई कति धेरै बलाएको, जे दुलो भेट्यो भने छिर्दिने। अनि त्यसपछि इन्डियामा फेरि हाम्रो चाहिँ नि त्यो सामान भत्तभुङ्ग बनाइदियो त्यो इमिग्रेसनले। त्यस कारणले कहिलेकाहीँ त्यो हुन लागेको कुरो पनि सबै बिग्रिन्छ, सपना पुरा हुन्न। तर मैले यहाँनिर भन्न खोजेको जिन्दगी यो संसार संसार हो, यो स्वर्ग होइन। त्यस कारणले यो संसारमा भत्ताभुङ्ग भएको ठाउँमा दुःख सुख भएको लरोतरो जोडेर रमाउन सिक्नुपर्छ। सबै सोचेको कुरो खोज्यो भने त मान्छेले पखेटा पलाएर उड्न पाए हुन्थ्यो भन्छ। छोराछोरीलाई सबै कुरा पुर्याइदियो भने त त्यो त कुहिएको सुँगुर भन्छ।
नपाएपछि पो सहन सिक्छ, पर्खिन सिक्छ। जिम्मेवार व्यक्ति नपाएपछि बन्ने हो, पाएर होइन। त्यस कारणले मेरो प्रार्थनाको उत्तर सबै पाएको भए त म कुहेर सिद्धिन्थेँ। परमेश्वरले मेरो प्राय उत्तर दिनुभएको छैन, तर त्यसैले मलाई जीवन के हो बुझाउनु भएको छ, जीवन जिउने तरिका सिकाउनु भएको छ। त्यस कारणले हामीसँग जे छ, तपाईँ र म जे हुँ, त्यसमा धन्यवादी हुन सिक्नुपर्छ। अब हामीले हेर्दै थियौँ, ईर्ष्याबाट बच्नु छ, यो आँधो हुने रोगबाट बच्नु छ भने पहिलो कुरो आफूलाई अरूसँग नदाच्नु, दोस्रो कुरो अरूको जिन्दगीमा राम्रो काम भयो भने उत्सव मनाउनु, तेस्रो कुरो तपाईँ र म जे छु जे हुँ त्यसमा धन्यवादी हुन सिक्नुपर्छ भने अन्तिम मेरो पछि पछि भन्नुहोस्, इर्स्यालाई मेरो हृदयबाट उखेल्न मैले अनुचित लागेको खण्डमा पनि प्रभुमा भरोसा राख्न सिक्नुपर्छ। अनुचित भनेको चाहिँ अन्याय भयो जस्तो लाग्यो भने पनि है, नराम्रो भयो जस्तो लाग्यो भने पनि trust God when life seems unfair है। यहाँनिर मत्ती 20:12 भन्छ, तिनीहरूले भन्न लागे यी पछिल्लाहरूले 1 घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरि भार बोक्ने र चर्को गर्मी सहनेसँग सरह तुल्याउनु भएको छ। यहाँ चाहिँ उनीहरूले वास्तवमा भन्यो भने हामीलाई अन्याय भएको छ भनेको, त्यहाँ अन्याय भएको थिएन, उनीहरूले पाउने ज्याला पुरै पाएको थियो, तर त्यति हो कि पछिकोलाई राम्रो भएको देख्यो, सित्तैमा पाएको देखेपछि हामीलाई रिस उठेको हो। कहिलेकाहीँ चाहिँ नि काम गर्ने ठाउँमा तपाईँले 2 वर्ष काम गर्नुभयो, 3 महिना काम गरेको मान्छे तपाईँभन्दा ठुलो भयो भने अनि रिस उठ्छ। चर्चमा पनि तपाईँ लामो समय बस्नुहुन्छ, पछि आएको एउटा कोही अगाडि बढेको देख्यो भने अनि चर्च छोडौँ छोडौँ जस्तो लाग्छ। यहाँ पनि त्यही भएको हो। तर त्यो बेलामा पनि हामीले प्रभुमा भरोसा राख्न सिक्नुपर्छ। हिब्रू 1:12-1 भन्छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलै अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हामी आधो बन्नु हुँदैन प्रियहरू। तपाईँ र म विशेष हो। तपाईँ र मैले संसारको दौड दौडिँदाखेरि चाहिँ पहिलो चाहिँ दौड सिद्धाउने मात्रले पुरस्कार पाउँछ, तर परमेश्वरको राज्यमा दौड दौडिँदाखेरि दौड सिद्धाएपछि सबैले पुरस्कार पाउँछ। सबैको इनाम परमेश्वरले दिनुहुन्छ। हितोपदेश 20:16 भन्छ, यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। त्यसैले प्रियहरू, आज म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले जब परमेश्वरलाई भरोसा राख्नुहुन्छ, परमेश्वरले तपाईँलाई मलाई लासमा पर्न दिनुहुन्न। म आफै ऋणमा डुबिरहेको छु, तर मेरो सहकारीको के अरे त्यो के अरे पैसा राखेको सहकारीको ऋण खाने चाहिँ नि सुरेन्द्र, ला फेरि नाम खुस्काइहालेँ, उसको नाम चाहिँ नभन्ने इच्छा थियो, तर चाहिँ नि ऊ चाहिँ नि सधैँ यता गइरहेको छ। अस्ति चाहिँ 20-30 जनाको हुल चाहिँ बाँधेर घर घेर्छु भनेर आइरहेको थियो। अनि मैले घर घेर्न चाहिँ नजाउँ भनेर फर्काएर लगेँ, किनभने उनीहरूले मेरो 32 लाख खाए पनि त्योभन्दा ठुलो, त्योभन्दा इनाम दिने, त्योभन्दा महान परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। संसारको मालिक परमेश्वर उहाँ हुनुहुन्छ। त्यसकारणले हामीले म अन्यायमा परेँ, म अत्याचारमा परेँ, म दबाबमा परेँ भन्नुको सट्टामा हामीले परमेश्वरमा भरोसा राख्न सिक्नुपर्छ। परमेश्वरले तपाईँ र हामीलाई कहिले पनि अन्याय गर्नुहुन्न है। त्यस कारणले मेरो आशा छ, हामीले अघि सुरु गरेका थियौँ नि, मलाई नभए पनि हुने तर तपाईँसँग भएपछि मेरो कन्सिरी दुख्ने के हो? तपाईँहरूलाई भन्नुहोस्, ईर्ष्या हो। यो ईर्ष्या अब हाम्रो बिचमा हुनुहुन्न, तपाईँको जिन्दगीमा हुनुहुन्न, तपाईँको परिवारमा हुनुहुन्न, तपाईँको छोराछोरीको जिन्दगीमा हुनुहुन्न, हाम्रो चर्चमा ईर्ष्या हुनुहुन्न। हामी चाहिँ नि फलानो चर्चको, फलानो पास्टरको, फलानोको बुवाको त्यो तुलना गरेर हामी यहाँ दुखी हुने होइन। बुझ्दै हुनुहुन्छ? अस्ति म कुरो गर्दै थिएँ, अहिले चाहिँ क्रिस्चियनहरूको ध्यान अर्कैतिर गएको छ। हप्ताभरि सङ्गति बनाएको छ, उफ्रिएको छ, मादल ठटाएको छ, अनि काम गर्दैन, पैसा छैन भनेर बसिरहेको छ। काम गर्नु न, मेहनत गर्नु न। क्रिस्चियनहरू त मेहनत गर्नेहरू हुनुपर्छ, परिश्रम गर्नेहरू हुनुपर्छ। कति भतुवा भएर डुलिरह। हप्तामा 6 दिन सङ्गति गर्नुपर्छ? पर्दैन। काम गर्नु पनि सङ्गति हो, अरूलाई सहायता गर्नु पनि सङ्गति हो।
त्यस कारणले हाम्रो चर्चमा हामी 2 दिन मात्र गर्छौँ। शनिबार भेला हुन्छौँ, बुधबार भेला हुन्छौँ, हप्ताभरि पसिना बगाउँछौँ, अनि त्यसपछि महँगो सेन्ट दलेर होइन, पसिनाको बास्नामा हामी रमाउने व्यक्तिहरू बन्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ। यो रोगबाट हामीलाई निको बनाउनुहोस्, हाम्रो चर्चलाई निको बनाउनुहोस्, हामीलाई बलियो बनाउनुहोस्। येशू धन्यवाद। प्रभु, तपाईँको प्रेम र अनुग्रहको लागि धन्यवाद। यो वचन हाम्रो हृदयमा गहिरो गरी लिनलाई हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन।